My channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। आजको मौसम साँच्ची नै गाइज दामी छ यार। भ्यू हेर्नुहुन्छ एकैछिन नै। आजको मौसम बब्बाल छ यार गाइज, कुल कुल टाइपको। सो गाइज, के लाग्छ, के भन्नुहुन्छ तपाईँ? आजको मौसम कस्तो छ? फुल च्यालेन्ज छैन, फुल च्यालेन्ज दिइरहेको छ। अब हामी कहाँ जाने भने चाहिँ सिधा आर्यघाट जाने। रङ्गेलीको आर्यघाट अहिले कस्तो बनेछ म पनि हेरेको छैन, कति भयो गएको पनि छैन। अब सिधा आर्यघाट जान्छु, उतै तपाईँलाई भेट्छु। बाई। सो गाइज, अब आर्यघाट गइरहेको छु, बाटोमा चाहिँ तपाईँलाई भ्यू देखाउँदै जान्छु है। ल त्यस्तोमा राखेको हल्का माथि गर्नु। So guys, I'm in Aryaghat, रङ्गेलीको आर्यघाट। यता हेर्न सक्छौँ हामी, यता काम भइरहेछ पाइपको। पाइपको काम। हाम्रो अहिले आर्यघाटमा त बस्ने ठाउँ पनि दामी बनाइदिएको छ यार, होइन पुदाई? क्या कुल ठाउँ छ क्या,
दामी ठाउँ छ नि त आर्यघाट यार। हाम्रो आर्यघाट पहिलाभन्दा धेरै दामी। गभर्मेन्टले पानीको यता पानीको त्यो बनाउँछ अहिले।
यता पाइप हालेर नालाको तयारी। पाइप बत्तीको सामानहरू। यता क्या दामी गार्डन पनि बनाएको छ गाइज। माथि बक्रा पुल। सो गाइज, यताको भ्यू, हावा क्या फ्रेस छ यार। मौसम भनेको चाहिँ यस्तो हुनुपर्छ। अब म तपाईँलाई देखाउँछु मान्छे कता जलाउँछ। यो ठाउँ रिल्याक्सको लागि एकदम सही छ यार। अहिले सही बनाएको पनि छ। रङ्गेलीको ठुलो आर्यघाट गाइज। पछाडि दुईवटा छ, एउटा यहाँ छ, एउटा यहाँ छ। उता हेर्नु सक्छौँ, उता मुस्लिमहरूलाई घाट छ। यहाँ बस्ने ठाउँ पनि ठुलो बनाएको छ। दुई तिन चार, दुई चार पाँचवटा यता बस्ने ठाउँहरू बनाएको छ। यताबाट दामी भ्यू छ। मेरो दाइ उता बसिरहनु भएको छ युएसमा। सो गाइस, यतै मान्छे जलाउँछ होइन। अनि पानी, यो पानी चाहिँ यता फोहोर हुन्छ है गाइस, किनभने उता बियर फ्याक्ट्री छ। ठ्याक्क त्यो ब्लू कलरको हेरिरहेको छौँ नि, यो चाहिँ बियर फ्याक्ट्री हो रङ्गेलीको।
त्यहाँको सबै डस्ट मेटेरियल ओनपोन के के छ उताको सबै यही पानीमा आउँछ। अहिले लकडाउनमा बन्द भएर, त्यही बन्द भएर पानी चाहिँ सफा छ अहिले। जम्प हानिदिनु मन लागिरहेछ तर पौडी खेल्नै आउँदैन। गाइज, अनि कस्तो लाग्यो त रङ्गेलीको आर्यघाट, कमेन्टमा भन्नु होला। पहिलाभन्दा धेरै प्रगति गरेको छ रङ्गेलीले। रङ्गेली पहिला डाउन थियो, अहिले हाई भइसकेको छ। Full of craziness. सिधा छैन दाइ, गिदी भयो हो। अनि साँच्ची गाइस, मैले आफ्नो गाडी पनि अहिलेसम्म वास गरेको छैन। गाडी त बनाएँ है, तर वास चाहिँ अहिलेसम्म गरेको छैन गाडीलाई। My God, पुरै फोहोर छ। अब एकछिन यता बस्ने हो, रेस्ट गर्ने हो। यहाँ गइरहनु भएको छ हाम्रो आर्यघाटको रेखदेख गर्ने मान्छे। तुए देखेछ न काका इधर अभी सब, इधर अभी सब चिज तुए देखेछ न। हाम्रो यही अङ्कल हुनुहुन्छ, यता सबै हेर्नुहुन्छ, फुल सुल गार्डन सार्डन, यताको टोइलेटहरू। झन् अहिले बनि नै रहेछ पुरै। यता पनि जे होस् यार, रङ्गेलीले प्रगति गर्यो। अब आर्यघाटको उता चाहिँ पार्क बनाउने कुरा छ, बजेट आइसकेको छ। अब त्यो हेरौँ त्यो बजेट कहिले, अहिले भर्खर त लकडाउन खुलिरहेछ, अब प्रोसेसमा होला। भर्खर फुलबारीमा फुलहरू रोपिरहेछ, चाइनिज घाँस। क्या दामी आएको छ एउटा रुखमा मात्र। सो गाइज, तपाईँले आज हाम्रो रङ्गेलीको आर्यघाटको भ्यू हेर्नुभयो, कस्तो लाग्यो? I think राम्रै लाग्यो होला, किनभने रङ्गेलीले पहिलाभन्दा अहिले धेरै प्रगति गरेको छ। सो गाइज, यता धेरै बस्यो, अब घर पनि जानुपर्छ, घर जाने बेला भयो। घरबाट फोन पनि आइसकेको छ। फोन त आएको छैन, तर घर जाने बेला भयो, घर जानुपर्छ अब। सो गाइज, अब घरमै भेटौँ है। हाम्रो दाइले के भन्छ यसलाई, यो औषधिहरू, दबाईहरू, भिटामिनहरू, हाइब्रिड टाइपको भिटामिन। अहिले त हाइब्रिड सब भइसकेको छ, सब हाइब्रिड भइसकेको छ। यता केयर गर्ने अहिले त टन्नै मान्छेहरू छ यार। जे होस् दा पहिलाभन्दा धेरैभन्दा धेरै राम्रो भएको छ नि, होइन त? अनि जुन यो माटोको एरिया छ, यो चाहिँ अहिले बाँकी नै छ, यसको पनि हुन्छ एक दुई दिनमा, यसमा पनि फुलसुल पुरै रोपाइ भइसक्छ। Let's go guys, अब घर जाने, घर गएपछि फेरि पछि भेट्ने।
Guys, I'm in home. घर पनि आइपुगेँ, भनेको थिएँ नि घरमा भेट्छु भनेर, भेटेँ। आज गुड छ यार मौसम पनि। यस्तै मौसमको जहिले खोजी खोजीमा बसिरहन्छु म त, कहिले आउँछ यस्तो मौसम हन्टिङमा जाउँ। लकडाउन भएर कहीँ हन्टिङमा पनि गएको छुइनँ, दुःख लाग्छ यार। झन् नेपाल सरकार, नेपाल सरकारका त क्या कहना टाइपको। अब के भन्नु त गाइज, I hope तपाईँलाई भिडियो मन पर्नु होला। भिडियो मन परेको छ भने सब्सक्राइब र लाइक गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब र लाइकले नै मलाई मोटिभेट गर्नेछ र म पछि पछि अरू पनि भिडियो हाल्ने नै छु। यो त अहिले स्टार्टिङ छ, स्टार्टिङमा त हल्का समस्या हुन्छ, तर बिस्तारै सिकिरहेको छु, बुझिरहेको छु है। त्यही हो, तपाईँहरूले अब सपोर्ट गरिदिनु पर्ने। So guys, see you in next video.